कोरोना भाइरसको नयाँ भेरियन्ट ओमिक्रोनको जोखिम बढेसँगै विश्व स्वास्थ्य संगठनले सतर्कता अपनाउन आग्रह गरिसकेको छ। यस्तै सरकारले पनि अन्तर्राष्ट्रिय विमानस्थल र सीमा नाकामा कडा सुरक्षा चेकजाँचका लागि निर्देशन दिइसकेको छ। सरकारको यो आदेश सीमा नाकासम्म कसरी पुगेको छ, त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा हामीले अध्ययन गरेका छौँ। प्रस्तुत छ विभिन्न जिल्लाबाट तयार पारिएको यो विशेष रिपोर्ट।
छिमेकी मुलुक भारत लगायतका देशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै सरकारले सतर्कता अपनाउने गरी निर्देशन जारी गरिसकेको छ। विशेष गरी अन्तर्राष्ट्रिय विमानस्थल र सीमानाकामा कडाई गर्ने गरी सो निर्देशन आएको हो। सरकारले निर्देशन दिएको 5 दिन बित्न नपाउँदै नेपालभित्रै दुईजनामै ओमिक्रोन संक्रमण पुष्टि भइसकेको छ। बर्दिया जिल्लाको सदरमुकाम गुलरियाबाट भारत जाने मुख्य नाका सुरजपुरमा पुग्दा नेपालबाट भारत जाने र भारतबाट नेपाल आउने यात्रुहरू बिना रोकावट आउजाउ गरिरहेका छन्। भारतबाट नेपाल आउँदै गरेका यात्रुहरूको कुनै पनि स्वास्थ्य परीक्षण गरिएको देखिँदैन। यसले नेपालमा थप जटिलता उत्पन्न हुने देखिएको छ। समाचार संकलनका लागि बर्दिया जिल्लाका विभिन्न नाकाहरू पुग्दा सबैको अवस्था त्यस्तै देखियो।
लिएर आएछौँ, कहीँ पनि चेक जाँच सुरक्षा छैन।
हजुर।
त्यसको लागि सरकारले ध्यान दिनुपर्ने कुरो हो।
बर्दिया जिल्ला 83 किलोमिटर खुल्ला सिमाना भएको जिल्ला अन्तर्गत पर्ने जिल्ला हो। जिल्लाका 4वटा नगरपालिका भारतसँग सिमानाका जोडिएका छन्। बर्दिया जिल्लामा जिल्ला दैवी प्रकोप उद्धार समिति पनि छ। समितिले के काम गरिरहेको छ भन्ने हाम्रो जिज्ञासामा बर्दियाका प्रशासकीय अधिकृत नारायण ढकाल यस्तो बताउनुहुन्छ।
भारत तथा तेस्रो मुलुकबाट सीमानाका हुँदै आउने तथा विभिन्न माध्यमबाट आउने व्यक्तिहरूलाई चाहिँ स्थानीय तह र सुरक्षा संयन्त्रसँग समन्वय गरी उच्च निगरानी राख्ने, उहाँहरूलाई सेल्फ क्वारेन्टाइन राख्नको लागि अनुरोध गरेर पत्रचार समेत गरिसकेका छौँ।
पर्सामा भने सीमा क्षेत्रमा कोरोनाको नयाँ भेरिएन्ट भित्रन नदिन विशेष सुरक्षा सतर्कता अपनाइएको छ। नेपाल भारत खुल्ला सिमाना एवं मुख्य प्रवेशद्वार वीरगञ्ज नै भएको कारण पनि पर्सा जिल्लामा बढी जोखिम देखिएकाले गत हप्ता बसेको सीसीएमसी बैठकले सीमा क्षेत्रमा विशेष सतर्कता अपनाउने निर्णय गरेको थियो। सो लगत्तै वीरगञ्ज भन्सार क्षेत्रमा स्थापित हेल्प डेस्कमा नेपाल प्रवेश गर्ने यात्रुहरूको स्वास्थ्य परीक्षण गर्ने कार्यलाई तीव्रता दिएको छ। ओमिक्रोन भाइरस छिमेकी मुलुक भारतको विभिन्न प्रान्तमा देखा परिसकेको कारण दैनिक आवतजावत गर्ने बाहेक ती शंकास्पद स्थानबाट आउने यात्रुहरूलाई PCR परीक्षण गर्ने कार्य भइरहेको छ। त्यसैगरी सिराहाको हकमा पैदल यात्रुहरूले समेत सुरक्षा मापदण्ड अपनाएको देखिँदैन। ओमिक्रोनको जोखिम बढेकाले सिराहाका मुख्य दुई नाका, सिराहाको माडर नाका र ठाडही नाकामा हेल्प डेस्क राखिएको छ। उक्त हेल्प डेस्कमा नेपाल प्रवेश गर्ने भारतीय नागरिकको हकमा एन्टिजेन परीक्षण गर्ने गरिएको छ।
सीमा नाकाहरूमा जुन हाम्रा चौकीहरू छन् त्यसलाई अत्यन्त सतर्क अवस्थामा रहन निर्देशन दिइसकेका छौँ र त्यहाँ संदिग्ध व्यक्तिहरू आएको खण्डमा त्यस्तालाई चाहिँ एन्टिजेन परीक्षण गराउने व्यवस्थाहरू पनि हामीले सुचारू गरेका छौँ र आवश्यकता अनुसार के के सतर्कता हामीले अपनाउनु पर्ने हो त्यो सतर्कताको लागि हामी सबै सुरक्षा निकायहरू सतर्क अवस्थामा रहेको अवस्था छ।
भारतीय निजी सवारी साधन भन्सार कार्यालयबाट नेपाल प्रवेश भन्सार अनुमति पत्रलाई अनिवार्य समेत गरिएको छ। पैदल यात्रीहरूको हकमा कुनै पनि सुरक्षा मापदण्डहरू अपनाएको देखिँदैन। यस्तै कञ्चनपुरको गड्डा चौकीबाट दैनिक सयौंको संख्यामा नेपाल प्रवेश गर्ने गरेका छन्, तर यहाँको चेकजाँचको अवस्था भने अन्य क्षेत्रको तुलनामा राम्रो देखिएको छ। भारतमा ओमिक्रोन भेरिएन्टको संक्रमण भेटिन थालेपछि भारतमा रहेका नेपालीहरू कञ्चनपुरको गड्डाचौकी नाका हुँदै स्वदेश फर्किरहेका छन्। विगतमा लकडाउनका कारण विदेशमा भोग्नु परेको पीडा र दुःखका कारण फेरि पनि लकडाउन हुन्छ कि भन्ने डरमा भारतमा भएका नेपालीहरू स्वदेश फर्किरहेको बताइरहेका छन्। नेपाल फर्किने नेपालीहरूको स्वास्थ्य परीक्षणको लागि सीमा नाकामै हेल्थ डेस्क स्थापना गरिएको छ। अहिले भारतबाट गड्डाचौकी सीमानाका हुँदै दैनिक 700 नेपालीहरू स्वदेश फर्किरहेका छन्। नेपाल फर्कनेको संख्यामा वृद्धि भए पनि नाकामा स्वास्थ्य चेक जाँच गरेर मात्रै नेपाल प्रवेश गराइराखेको गड्डाचौकी हेल्थ डेस्ककी प्रमुख प्रीति बोहरा बताउनुहुन्छ।
इन्डियाबाट आउने मान्छेहरूको जुन रेसियो छ त्यो 81 नै बढेको छ। बिचमा चाहिँ अब 300-400 कहिले 250 यस्तो एभरेज पनि आउँथ्यो भने चाहिँ अहिले चाहिँ हाम्रो 500-600 700 यस्तो एभरेज चाहिँ एकदमै बढेको छ हाम्रो अहिले होइन। एकदमै यहाँ अब बढेको छ। उनीहरूलाई चाहिँ हामीले यहाँ एन्टिजेन गरेर मात्र नै नेपाल प्रवेश गराउने गरेको छौँ हामीले।
विगतमा सीमा क्षेत्रलाई व्यवस्थित गर्न नसक्दा नेपालमा कोरोना संक्रमण व्यापक बनेको अनुभव हाम्रो सामु छ। यस्तोमा हाल देखिएको नयाँ भेरिएन्टबारे बेलैमा सतर्कता अपनाउन सके यसलाई रोक्न सकिने देखिन्छ। विश्वका अधिकांश मुलुकले जस्तै नेपालले पनि सीमा क्षेत्रमा कडाई गर्न सके यो संक्रमण व्यापक हुनबाट जोगाउन सकिने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्ट, सिराहाबाट दिलीप सहनी, बर्दियाबाट ज्योति पन्थी र पर्साबाट हरिशङ्कर शर्माको रिपोर्ट।